मरुभूमिको तातो बालुवामाथि जब सूर्यको किरण परिरहेको थियो, सन् 1990 को दशकको सुरुमा कतार नामको एक सानो देश ठूलो सपना देख्दै थियो। त्यो सपना थियो आकाश जित्ने, न केवल वायु सेवा सञ्चालन गरेर विश्वमै आफ्नो पहिचान बनाउने। यो कथा हो कतार एयरलाइन्सको, जसले केवल कतारलाई मात्र होइन, सम्पूर्ण अरब संसारलाई एक नयाँ उचाइमा पुर्यायो। दर्शकवृन्द, स्वागत छ तपाईलाई नेपाल पेज युट्युब च्यानलमा। सन् 1993 को अन्त्यतिर कतारले घोषणा गर्यो, नयाँ राष्ट्रिय वायु सेवा स्थापना गरिनेछ। नाम थियो कतार एयरवेज। त्यति बेला कतारको अर्थतन्त्र मुख्यतया ग्यास र तेलमा आधारित थियो। पर्यटन लगभग शून्य थियो। अन्तर्राष्ट्रिय कनेक्टिभिटी कमजोर थियो अनि एयरलाइन्स त्यो त केवल सपना थियो। प्रारम्भिक चरणमा कतार एयरलाइन्ससँग केवल चारवटा साना जहाज थिए। पहिलो व्यावसायिक उडान सन् 1994मा दोहा अम्मान रुटमा सम्पन्न भयो, तर कम्पनीको संरचना अझै निजी क्षेत्रको हातमा थियो र विस्तारको गति सुस्त थियो। सन् 1997को मे महिनामा कतार एयरवेजलाई पुनः स्थापित गरियो, यो पटक पूर्ण रूपमा सरकारको नियन्त्रणमा। कतार सरकारले केवल पुँजी मात्र होइन, दृष्टि पनि दिएको थियो कि यो एयरलाइन्सले अब ग्लोबल फ्ल्याग क्यारियर गर्नुपर्नेछ। त्यही समयमा एक व्यक्ति अगाडि आए जसले एयरलाइन्सलाई पूर्ण रूपमा रूपान्तरण गरेका थिए, अकबर अल बकर। ती व्यक्ति जसले व्यवस्थापन सम्हाल्न साथै एउटा सानो एयरलाइन्सलाई विश्वका ठूलो एयरलाइन्ससँग प्रतिस्पर्धा गर्न तयार पारे। अल बकरका लागि सीमितता भन्नु अस्वीकार्य थियो। उनले पुराना जहाजहरू हटाउँदै नयाँ फ्लिटमा लगानी गर्न सुरु गरे। उनी स्वयं हरेक सेवामा नजर राख्थे, ग्राहक सेवा, समय व्यवस्थापन र विमान सरसफाइसम्म। उनले घोषणा गरे, हामी केवल एयरलाइन्स होइन, ग्राहकका सपना पूरा गर्ने प्लेटफर्म हौ। कतार एयरलाइन्सले बिस्तारै अन्तर्राष्ट्रिय गन्तव्यहरू थप्न थाल्यो। पहिलो युरोपियन गन्तव्य थियो लन्डन, त्यसपछि मिडल इस्ट, दक्षिण एसिया हुँदै उडान फैलदै गयो। सन् 1997देखि 2005 बीचको कालखण्डमा कतार एयरलाइन्सले बोइङ 727, 737 र एयरबस A300 जस्ता विमानहरू प्रयोग गर्न थाल्यो। तर सन् 2003मा कतार एयरवेजले घोषणा गर्यो कि उनीहरू पूर्ण रूपमा नयाँ जेनेरेसन विमानमा रूपान्तरण हुँदैछन्। एयरबस A303 र बोइङ 777 जस्ता विमानहरूको अर्डर गरियो। त्यसको साथमा इनफ्लाइट इन्टरटेनमेन्ट, प्रिमियर क्लास सिट र खानाको स्तरमा क्रान्ति ल्याइयो। सन् 2005मा कतार एयरवेजले दोहा न्युयोर्कको सिधा उडान घोषणा गर्यो। यो अरब मुलुकबाट अमेरिका पुग्ने पहिलो बृहत प्रयास मध्येको एक थियो। अमेरिकी नियमहरू, सुरक्षा प्रक्रिया, ग्राहक अपेक्षा यी सबै पार गर्दै कतारले आफूलाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन थालेको थियो। सन् 2004मा कतार एयरवेजले आफ्नो पहिलो स्काई ट्र्याक्स अवार्ड जित्यो, Best Airlines in the Middle East, जुन एकदमै ठूलो उपाधि थियो, किनकि त्यो बेलासम्म कतारलाई धेरैले चिनेकै थिएनन्। त्यो पुरस्कारले केवल कम्पनीको मनोबल बढाएको थिएन, पुरै राष्ट्रको गौरव बढाएको थियो। सन् 1993मा चारवटा जहाजसहित सुरु भएको एयरलाइन्सले 12 वर्षमै 30 भन्दा बढी अन्तर्राष्ट्रिय गन्तव्य ओगट्न सफल भएको थियो। कतार एयरलाइन्स अब केवल सेवा प्रदायक थिएन, यो एक राष्ट्रको इमेज बनिसकेको थियो। तर यो त केवल सुरुवात हो। सन् 2015 पछि कतार एयरलाइन्सले आफूलाई वैश्विक प्रतिस्पर्धामा झनै सशक्त बनाउँदै लग्यो। यो युगमा कतारले विश्वका ठूला प्रतिस्पर्धीहरू जस्तै इमिरेट्स, सिङ्गापुर एयरलाइन्स, टर्किस एयरलाइन्ससँग काँध मिलाउँदै प्रतिस्पर्धा गर्यो। कतार एयरवेजको सेवा स्तर, इनफ्लाइट मनोरञ्जन प्रणाली, अत्याधुनिक बिजनेस क्लास र उत्कृष्ट ग्राहक सन्तुष्टिका कारण यो कम्पनीले पटक पटक स्काईट्र्याक्स अवार्ड वर्ल्ड बेस्ट एयरलाइन्सको उपाधि जित्न सफल भयो। तर यही अवधिमा कतार एयरलाइन्सले सन् 2017मा ठूलो राजनीतिक सङ्कटको सामना गर्नु पर्यो। साउदी अरब, युएई, बहराइन र इजिप्टले कतारमाथि नाकाबन्दी लगाएपछि कतार एयरवेजको धेरै गन्तव्यहरू अचानक बन्द भए। यिनै देशहरूको हवाई क्षेत्र प्रयोग गर्न नपाएपछि कम्पनीले लामो दूरीका रुटहरू परिवर्तन गर्नु पर्यो, जसको कारण लागतमा भारी वृद्धि भयो। तर कतार एयरवेजले यस चुनौतीलाई पनि अवसरमा बदल्यो। उसले तुरुन्तै नयाँ गन्तव्यहरू खुला गर्यो, रुटहरू पुनः नियोजन गर्यो र आफ्ना सेवा झन सुधार्यो।
सीईओ अकबर अल बेकरले सार्वजनिक रूपमा धेरै पटक स्पष्ट रूपमा बताए कि कतार एयरवेज कहिल्यै पछि हट्ने कम्पनी होइन। कोभिड-19 महामारीको समयमा पनि कतार एयरलाइन्स अग्रणी बनेर उदायो। अन्य धेरै एयरलाइन्सहरूले उडान बन्द गरिरहेका बेला कतार एयरलाइन्सले मानिसहरूलाई स्वदेश फर्काउन, मेडिकल सामानहरू पुर्याउन र वैश्विक आपतकालीन राहतमा साथ दिन महत्त्वपूर्ण भूमिका निभायो। यसले कतार एयरवेजलाई हिरो एयरलाइन्स अफ the कोभिडको छवि दिलायो। सन् 2020तिर आइपुग्दा कतार एयरवेजले कार्गो सेवा पनि तीव्र रूपमा विस्तार गर्यो, जसले महामारीमा विश्वव्यापी आपूर्ति सञ्जाल चलाइराख्न सघायो। प्राविधिक हिसाबले पनि यो अवधिमा कतार एयरवेज अगाडि बढ्न थाल्यो। इन्टरनेट सेवा, smart in-flight interface, biometric boarding प्रक्रिया आदिमा कम्पनीले इनोभेसन गर्यो। अन्ततः 2015देखि 2023को यो कालखण्डले कतार एयरवेजलाई एउटा क्षेत्रीय कम्पनीबाट एक ग्लोबल पावर हाउसमा रूपान्तरण गर्यो। अब कतार एयरलाइन्स केवल मध्यपूर्वको मात्र नभएर पुरै विश्वको गर्विलो ब्रान्ड बनिसकेको थियो। सन् 2023देखि कतार एयरलाइन्स अझै अगाडि बढ्न लाग्यो। सृजनात्मक योजनाहरू, भविष्यको विमान प्रविधिमा लगानी र दिगोपनको दिशामा कम्पनीको प्रतिबद्धता झनै मजबुत भयो। कतार एयरलाइन्सले आफ्नो इन्भाइरोमेन्टल सस्टेनेबिलिटी स्ट्राटेजी अन्तर्गत कार्बन न्युट्रल ग्रोथको लक्ष्य राख्यो। एयरलाइन्सले अत्याधिक इन्धन दक्ष जहाजहरू जस्तै A350 XWB र B787 Dreamliner प्रमुख रूपमा प्रयोग गर्न थालेको छ। यी जहाजहरूले इन्धन कम खपत गर्छन् र प्रदूषण कम गर्छन्। साथै कतार एयरलाइन्सले VR virtual reality based custom interface सुरु गर्यो, जसमा ग्राहकले यात्रा पूर्व नै आफ्नो सिट अनुभव गर्न सक्छन्। डिजिटल इनोभेसनमा कम्पनी अग्र स्थानमा रहेको छ। कतार एयरलाइन्स फिफा वर्ल्ड कप 2022को अफिसियल एयरलाइन्सको रूपमा समेत अघि आएको थियो। यसले कतारलाई विश्वसामु प्रस्तुत गर्न ऐतिहासिक भूमिका खेलेको थियो। लाखौं यात्रुहरूलाई विश्वकप अवधिमा ल्याउने, लैजाने र व्यवस्थित गर्ने कार्य कतार एयरवेजले बिना त्रुटि सम्पन्न गर्यो। यात्रु सुविधा, समय पालन र सुरक्षा मापदण्डमा आज पनि कतार एयरवेज उच्च स्थानमा रहेको छ। हाल कम्पनीसँग 200 भन्दा बढी जहाजहरू छन् र 170 भन्दा बढी गन्तव्यहरूमा उडान सञ्चालन गर्छ। नयाँ गन्तव्यहरू खोल्ने र अफ्रिका, एसिया र दक्षिण अमेरिकातर्फ सेवा विस्तार गर्ने योजना अघि बढेको छ। कतार एयरलाइन्सको कथा केवल एक कम्पनीको कथा होइन। यो एक राष्ट्रको सपना, एक नेतृत्वको दूरदृष्टि र सम्पूर्ण क्षेत्रको उदयको कथा हो। मरुभूमिबाट उडेको एउटा सानो जहाज आज विश्वकै उत्कृष्ट एयरलाइन्स बन्न सफल भएको छ। प्रतिस्पर्धात्मक बजार, राजनीतिक सङ्कट, महामारी जस्ता चुनौतीहरूले पार गर्दै कतार एयरलाइन्सले विश्वसनीयता, लगनशीलता र नवीनताका माध्यमबाट आफूलाई स्थापित गरेको छ। आज जब यात्रुहरूले कतार एयरलाइन्स चढ्छन्, उनीहरूले केवल यात्रा गर्दैनन्, उनीहरूले सेवा, संस्कृति र उत्कृष्टताको अनुभव गर्छन्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। साथै भिडियोलाई लाइक, सेयर अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा भेट्नेछौँ।